ट्राफिक प्रहरीले दसैं, तिहार र छठ पर्वलाई लक्षित गरेर विशेष सुरक्षा योजना लागू गर्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँमा शुक्रबार पत्रकार सम्मेलन गरी दसैं, तिहार र छठ पर्वलाई लक्षित गरेर विशेष सुरक्षा योजना लागू गरिएको जानकारी गराएको हो। जसअनुसार टिकट काउन्टरमा हुने ठगी एवं आपराधिक गतिविधि नियन्त्रणका लागि व्यापक मात्रामा सादा पोसाकमा ट्राफिक प्रहरी र प्रहरी परिचालन गरिएको छ। त्यसैगरी यात्रुको सुरक्षा र सहयोगका लागि नागरिक सहायता कक्षको पनि व्यवस्था गरिएको महाशाखाका सह आयुक्त प्रहरी वरिष्ठ उपरीक्षक वसन्त कुमार पन्तले जानकारी दिनुभयो।
हुने ठगीलाई निरुत्साहित गर्नका निमित्त सिभिलमा ट्राफिक प्रहरी र प्रहरीहरू परिचालन हुनेछन्। यात्रुको पिरमार्का गुनासोलाई सूक्ष्म रूपमा अध्ययन गरी अगाडि बढिनेछ। नागरिक सहायता कक्ष र टिकट काउन्टरमा देखिने गरी भाडा दर रेट राखी अनिवार्य रूपमा कार्यान्वयन गराइने व्यवस्था मिलाइनेछ। टिकट काउन्टरमा टिकट काट्ने व्यक्ति तथा यातायातसँग सरोकार राख्ने व्यक्तिहरूको सहजै पहिचानका निमित्त यो कार्ड आइडेन्टिटी।
टिकटमा ठगी गर्ने, मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने माथि कारबाही गर्ने चेतावनी पनि दिएको छ। महाशाखाले सबै टिकट काउन्टरमा स्पष्ट खुल्ने गरी भाडा दर सम्बन्धी सूचना अनिवार्य रूपमा टाँस गर्न पनि सचेत गराएको छ।